मैले जहिले दिने एक्जाम्पल मध्ये नि तिमीलाई एउटा बाटोमा चाहिँ नि एकजना मान्छे चाहिँ नि घायल अवस्थामा भेट्यो, तिमीले बचायो होइन, तिमीले के गर्छौ त घायल अवस्थाको मान्छे देख्यो भने? बचाउँछौ।
सकेसम्म बचाउँछु।
बचाउने बित्तिकै उठेर AK-47बाट 16जना मान्छे मारिदियो तिम्रै आँखाको अगाडि।
अनि त्यो सबैको दोषलाई नि।
मारिदियो होइन। अनि त्यसपछि तिमीले के थाहा भयो भने थाइट खतम काम गरिएछ भनेर तिमीले फेरि बन्दुक लिएर त्यसलाई मारिदियौ।
तेरिका।
अब के राम्रो के नराम्रो भन ल।
त्यही भने त त्यही एक्ज्याक्टली। अब बाहिरले हेर्नेले के के भयो त्यहाँ, के थियो ब्याकग्राउन्ड स्टोरी केही नबुझिकन यो जुन नर्मली हाम्रो न्युज पेपरहरूमा मिडियाहरूमा आउँछ नि, विदाउट कन्टेक्स्टको आउँछ नि त।
विदाउट कन्टेक्स्ट चेन्ज गरेर न्यारेटिभ बनाउनु पर्ने हुन्छ।
अब यही कुरा अब हुन्छ नि न्युज पेपर, फेसबुक, इन्स्टाग्राममा आयो भने यस्तो तहल्का पिट्ने हेडलाइन भएर आउँछ नि यो।
यो डेन्जरै हुन्छ त्यो त।
यो मान्छेको हुन्छ नि के उसबाट हुन्छ नि इभेन्टबाट घटित भएर यसले यस्तो गर्यो,
तिमीले मार्यो कि बचायो त अब त्यहाँ त्यो एक्जाम्पलमा?
माऱ्यो कि बचायो। अब ओहो, त्यो त सोच्नै पर्ने भयो नि त होइन, माऱ्यो भने ज्यानमारा भइहाल्यो होइन।
त्यो एक्जाम्पलमा तिमीले मार्यो कि बचायो त?
तर अब हुन्छ नि अब त्यसले त्यही त त्यसलाई त मार्ने त हो, मैले कसरी मार्ने कि त्यसलाई हुन्छ नि।
त्यो कन्टेक्स्ट र इन्टेन्सनमा भर पर्छ नि। तिमीले सोल्ली इन्टेन्सनली काम गर, इन्टेन्सनली रङ छैनौ तिमी होइन, तर तिम्रो इन्टेन्सन रङ छैन भन्दैमा कामै नराम्रो हुने भन्ने हुँदैन क्या, त्यो रिलेटेडै छैन क्या।
हो हो हो, करेक्ट।